नमस्ते साथीहरू, यदि तपाईहरुले वन रक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। र वन रक्षकको सिलेबसमा चाहिँ 60 वटा चाहिँ क्वेसन सोध्ने गर्छ र प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छ लिखित परीक्षामा र तपाईहरुलाई 50 मिनट चाहिँ समय दिएको हुन्छन् र फुल चाहिँ पूर्णाङ्क 30 पूर्णाङ्कको चाहिँ इक्जाम हुन्छन्। प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छन्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। र यो क्वेसनहरू धेरै भिभिआइरहेको छ र यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, जसको लिङ्क पनि म डिस्क्रिप्सनमा चाहिँ दिइहाल्नेछु। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। फर्स्टमा क्वेसन रहेको छ, नेपालमा हाल संरक्षित वनको सङ्ख्या कति रहेको छ? नेपालमा हाल संरक्षित वनको सङ्ख्या कति रहेको छ? 8 रहेको छ। क्वेसन नम्बर अर्को रहेछ, नेपालमा संरक्षित वनको कुल क्षेत्रफल कति रहेको छ? नेपालमा संरक्षित वनको कुल क्षेत्रफल कति छ? जसको उत्तर रहेको छ 1,33,685 हेक्टर, 1,33,685 हेक्टर रहेको छ। अर्को क्वेसन रहेछ, संरक्षित वनको कार्ययोजना कसले स्वीकृति गर्दछ? संरक्षित वनको कार्ययोजना कसले स्वीकृति गर्दछ? जसको उत्तर रहेछ वन तथा भू संरक्षण मन्त्रालयले, वन तथा भू संरक्षण मन्त्रालयले गर्छ। अर्को क्वेसन रहेछ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो र सानो संरक्षित वन कुन कुन हुन्? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो र सानो संरक्षित वन कुन कुन हुन्? जसको उत्तर रहेछ ठुलो बसन्त संरक्षित क्षेत्र हो र सानो चाहिँ काँक्रे बिहार संरक्षित क्षेत्र हो। ठुलो चाहिँ बसन्त संरक्षित क्षेत्र हो भने सानो चाहिँ काँक्रे बिहार संरक्षित क्षेत्र हो। अर्को क्वेसन रहेछ, वन विभाग अन्तर्गत कुन महाशाखाले प्रचार सामग्री सम्बन्धी कार्य गर्दछन्? वन विभाग अन्तर्गत कुन महाशाखाले प्रचार सामग्री सम्बन्धी कार्य गर्दछ? जसको उत्तर रहेछ सूचना महाशाखा, सूचना महाशाखाले चाहिँ गर्छ। क्वेसन रहेको छ, वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा समिति संस्थानहरू लहरेका छन्? जसको उत्तर रहेछ 6वटा। क्वेसन रहेको छ, पिपला कुन प्रजातिको वनस्पति हो? पिपला कुन प्रजातिको वनस्पति हो? जसको उत्तर रहेछ लहरो प्रजाति, लहरो प्रजातिका। अर्को क्वेसन रहेछ, सर्पगन्धा कुन परिवारको बिरुवा हो? सर्पगन्धा कुन परिवारको बिरुवा हो? जसको उत्तर रहेछ करबीर, करबीर परिवारको चाहिँ बिरुवा हो। क्वेसन रहेछ, वन तथा वन्यजन्तु सम्बन्धित निर्देशिका 2057 अनुसार रुख छापान तथा कटान इजाजत सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ परिच्छेद 2, परिच्छेद 2 मा चाहिँ उल्लेख गरिएको छ। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन रहेको छ, वन तथा वन्यजन्तु सम्बन्धित निर्देशिका 2057 अनुसार काठको नाप साइज सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ दफा 11, दफा 11 मा। छापान र कटान कति चाहिँ रहेछ? परिच्छेद 2 र नाप र साइजको कतिमा रहेछन्? दफा 11 मा चाहिँ रहेको छ। अर्को क्वेसन रहेको छ, वन तथा वन्यजन्तु सम्बन्धित निर्देशिका 2057 अनुसार बिमार्का र बिक्री भएको काठ दौरा निकासी सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? दफा 16, दफा 16 मा। क्वेसन रहेछ, वन विकास कोष स्थापना तथा सञ्चालन कार्यविधि निर्देशिका 2064 अनुसार लेखा र लेखा परीक्षण सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ दफा 10, दफा 10 मा। अर्को क्वेसन रहेछ, चौरी गाईको पुच्छरलाई के भनिन्छन्? चम्मर भनिन्छन्, चम्मर भनिन्छन्। क्वेसन रहेको छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छन्? जसको उत्तर रहेछ बुच्चो, बुच्चो भनिन्छन्। क्वेसन रहेछ, मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो? जसको उत्तर रहेछ हाइना, हाइना हो। क्वेसन रहेछ, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? जसको उत्तर रहेछ गेडा, गेडा हो, जुन रातो पसिना निकाल्छ रिसाएको बेला। क्वेसन रहेछ, सबैभन्दा धेरै आँखा भएको प्राणी कुन हो? सबैभन्दा धेरै आँखा भएको प्राणी कुन हो? जसको उत्तर रहेछ पुतली, पुतली हो। क्वेसन रहेछ, पोथी याकलाई के भनिन्छन्? पोथी याकलाई के भनिन्छन्? जसको उत्तर छ नाक, नाक भनिन्छन्। क्वेसन रहेछ, सेतो रगत हुने प्राणी कुन हो? जसको उत्तर रहेछ साङ्लो, साङ्लो चाहिँ हो। क्वेसन रहेछ, सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? जसको उत्तर रहेछ कछुवा, कछुवा हो। अर्को क्वेसनतर्फ लागौँ। पेटमा दाँत हुने जीव कुन हो? पेटमा दाँत हुने जीव कुन हो? जसको उत्तर रहेछ गङ्गटो, गङ्गटो हो। क्वेसन अर्को रहेछ, टाउकोमा गर्भधारण हुने जीव कुन हो? टाउकोमा गर्भधारण हुने जीव कुन हो? जसको उत्तर रहेछ उडुस, उडुस चाहिँ हो। अर्को क्वेसन रहेछ, विश्वको कुन नदीमा माछा पाइँदैन? विश्वको कुन नदीमा माछा पाइँदैन? जसको उत्तर रहेछ जोर्डन नदी, जोर्डन नदी हो। क्वेसन रहेछ, आफ्नो गुड सिउने चरा कुन हो? आफ्नो गुड सिउने चरा कुन हो? जसको उत्तर रहेछ तोप चरा, तोप चरा हो। क्वेसन रहेछ, पोथी कोइलीलाई के भनिन्छन्? पोथी कोइलीलाई के भनिन्छन्? जसको उत्तर रहेछ कादम्बरी, कादम्बरी भनिन्छन्। अर्को क्वेसन रहेछ, कुन चरालाई शान्तिको प्रतीक मानिन्छन्? कुन चरालाई शान्तिको प्रतीक मानिन्छन्? जसको उत्तर रहेछ परेवा, परेवालाई चाहिँ शान्तिको प्रतीक मानिन्छ। क्वेसन रहेको छ, संसारको सबैभन्दा सानो चरा कुन हो? संसारको सबैभन्दा सानो चरा कुन हो? जसको उत्तर रहेछ बी हमिङ बर्ड, बी हमिङ बर्ड हो। अर्को क्वेसन रहेछ, नेपालको राष्ट्रिय चराको नाम के हो? नेपालको राष्ट्रिय चराको नाम के हो? डाफे, डाफे हो। अर्को क्वेसन रहेछ, हालसम्म प्रचलनमा रहेको कुखुराको वंशानुगत स्रोत कुन चरालाई मानिन्छन्? जसको उत्तर रहेछ लुइचे, लुइचेलाई मानिन्छन्। अर्को क्वेसन रहेछ, वनको काठ वा दाउरा काट्दा, उपभोग गर्दा, बिक्री वितरण गर्दा, ढुवानी गर्दा वा निकासी गर्दा के कुरामा ध्यान दिनुपर्छ? जसको उत्तर रहेछ विभागले तोकिएको अनुसारको टाँचा लगाउनु पर्छ। विभागले तोकिएको अनुसारको टाँचा लगाउनु पर्छ। क्वेसन रहेको छ, उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारको लागि फलामे टाँचा बनाई टाँच दर्ता गराउन कति शुल्क तिर्ने व्यवस्था छ? जसको उत्तर छ निशुल्क, निशुल्क चाहिँ रहेको छ। अर्को क्वेसन रहेछ, निजी वनको काठ ओसार पसार गर्दा कहाँबाट छुट पुर्जी लिनु पर्दछ? जसको उत्तर रहेछ डिभिजनल वन कार्यालयबाट, डिभिजनल वन कार्यालयबाट। अर्को क्वेसन रहेछ, काबुलियती वनको पटवालाले फलामे टाँचा बनाई कुन कार्यालयमा दर्ता गर्नु पर्दछ? जसको उत्तर रहेछ डिभिजनल वन कार्यालयमा चाहिँ दर्ता गराउनु पर्दछ। अर्को क्वेसन रहेछ, छपान गर्दा लगाइने ब्लेजको साइज कति हुन्छन्? छापान गर्दा लगाइने ब्लेजको साइज कति हुन्छन्? जसको उत्तर रहेछ 6 इन्च, 6 इन्च हुन्छन्। अर्को क्वेसन रहेछ, वन ऐन 2076 मा वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था कति परिच्छेद उल्लेख गरिएको छ? वन ऐन 2076 मा वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ परिच्छेद 4, परिच्छेद 4 मा चाहिँ उल्लेख गरिएको छ। क्वेसन रहेको छ, वन ऐन 2076 अनुसार दफा 15 मा के को व्यवस्था गरिएको छ? जसको उत्तर छ वन संरक्षण क्षेत्र, वन संरक्षण क्षेत्रको। क्वेसन रहेछ, वन ऐन 2076 अनुसार वन क्षेत्रको प्रयोग कति दफामा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ दफा 42 मा चाहिँ उल्लेख गरिएको छ। क्वेसन रहेछ, वन ऐन 2076 अनुसार बेवारिसी काठ सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ परिच्छेद 11, परिच्छेद 11मा चाहिँ। अर्को क्वेसन रहेछ, वन ऐन 2076 अनुसार कसुरको उद्योग गर्नेलाई सजाय कति दफामा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ दफा 55, दफा 55मा। अर्को क्वेसन रहेछ, वनबाट चोरी सिकारी गरिएको वन पैदावार कुन निकायले नियन्त्रण गर्ने गर्दछ? वनबाट चोरी सिकारी गरिएको वन पैदावार कुन निकायले नियन्त्रण गर्ने गर्दछन्? जसको उत्तर रहेछ सम्बन्धित इलाका कार्यालयले। क्वेसन रहेछ, वन नियमावली 2051 अनुसार वन पैदावार प्राप्त गर्न निवेदन दिनुपर्ने व्यवस्था कति दफामा उल्लेख गरिएको छ? दफा 8, दफा 8मा। अर्को क्वेसन रहेछ, वन नियमावली 2051मा संरक्षित वन सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? जसको उत्तर रहेछ परिच्छेद 3, परिच्छेद 3मा। अर्को क्वेसन रहेको छ, वन नियमावली 2051 अनुसार कबुलियती वनको दस्तुर हुने व्यवस्था कति दफामा छ? जसको उत्तर रहेछ दफा 49मा रहेको छ। क्वेसन रहेछ, वन नियमावली 2051मा निजी वन सम्बन्धी व्यवस्था कति परिच्छेदमा छ? जसको उत्तर रहेछ परिच्छेद 7, परिच्छेद 7मा रहेको छ। क्वेसन रहेछ, वनबाट उत्पादित काठ दाउरा व्यवस्थापन गर्ने राख्ने ठाउँलाई के भनिन्छन्? घाट गद्दी, घाट गद्दी भनिन्छ। अर्को क्वेसन रहेको छ, राष्ट्रिय निकुञ्ज। क्वेसन रहेको छ, क्वेसन रहेछ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार शिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ भनिरहेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार शिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? जसको उत्तर छ परिच्छेद 3, परिच्छेद 3मा। अर्को क्वेसन रहेछ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार शिकार गर्दा प्रयोग ल्याउन नहुने हात हतियार र खराबजनक सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? जसको उत्तर छ दफा 7, दफा 7मा। क्वेसन रहेछ, निजी तथा सामुदायिक वनको काठ दाउरा काटान आदेश लिनको लागि सर्वप्रथम कुन प्रक्रिया अपनाउनु पर्दछ? जसको उत्तर रहेछ सम्बन्धित वनको फाइल तयार गर्नु पर्दछ। अर्को क्वेसन रहेछ, नेपालमा हालसम्म कतिवटा बिउ बगैँचा स्थापना भएका छन्? जसको उत्तर रहेछ 34वटा, 34वटा। क्वेसन रहेछ, नेपालमा कति प्रजातिका औषधीय जडीबुटीहरू प्रयोग हुँदै आइरहेको छ? नेपालमा कति प्रजातिका औषधीय जडीबुटीहरू प्रयोग हुँदै आइरहेको छ? जसको उत्तर रहेछ 700 भन्दा बढी, 700 भन्दा बढी चाहिँ हो। क्वेसन रहेको छ, जन्तु, वनस्पति र वातावरणीय बीचको अन्तर सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छन्? जसको उत्तर रहेछ पारिस्थितिक शास्त्र, पारिस्थितिक शास्त्र चाहिँ भनिन्छन्। अर्को क्वेसन रहेछ, पारिस्थितिक पद्धतिमा भाग लिने अङ्गहरू कुन कुन हुन्? जसको उत्तर रहेछ जैविक र अजैविक तत्त्व, जैविक र अजैविक तत्त्व चाहिँ हुन्। अर्को क्वेसन रहेछ, प्रकृतिमा सजीव वस्तुहरू र निर्जीव वस्तुहरू बीचको अन्तर्सम्बन्धलाई के भनिन्छन्? जसको उत्तर रहेछ पारिस्थितिक पद्धति भनिन्छ, पारिस्थितिक पद्धति भनिन्छ। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र अझै भिडियो तपाईहरुलाई वन रक्षकको चाहियो भने कमेन्ट बक्समा यस लेख्नुहोला, यस अवश्य लेख्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।